नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चारवटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। चारवटा कम्पनी पनि कस्ता भनेको जो प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेका कम्पनीहरू, प्रिमियम मूल्यमा सङ्कलन भएको रकम चाहिँ बोनसको रूपमा के कति रूपमा चाहिँ वितरण गर्न मिल्छ भने यी कम्पनीहरूको चाहिँ अहिलेको चुक्ता पुँजी कति छ, अब यो कम्पनीहरूले योभन्दा अगाडि चाहिँ कति प्रतिशत बोनस दिएका थिए र आफ्नो चुक्ता पुँजी पुर्याउनको लागि यी कम्पनीहरूले के कति मात्रामा चाहिँ बोनस दिइरहेछन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो नम्बरको कम्पनी छ आइएमई लाइफ इन्सुरेन्स कम्पनी। यो पनि लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। बिमा प्राधिकरणको निर्देशन बमोजिम यो कम्पनीले पनि 5 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने थियो भनेपछि यो कम्पनीले अहिले पनि 5 अर्ब चुक्ता पुँजी पुर्याइ पनि सकेको छ है। अब यो कम्पनीको प्रिमियम मूल्यमा आइपिओ जारी गर्नुभन्दा पहिला चाहिँ यसको चुक्ता पुँजी भनेको 1 अर्ब 40 करोड मात्रै थियो। 3.57 गुणाले चाहिँ जोस यसको चुक्ता पुँजी बढ्यो। अब जोस यो कम्पनीको खुद नाफा भनेको पहिला चाहिँ यसको लगभग 6 करोड 76 लाख मात्रै थियो होइन। अहिले यसको नेट प्रोफिट हेर्ने हो भने जो लगभग 2.14 प्रतिशतले बढ्यो। त्योभन्दा चाहिँ है जो 79-80को कुरा गर्दैछु मैले, त्यो बेलामा चाहिँ जो 6 करोड 76 लाख मात्रै थियो भने त्योभन्दा चाहिँ 2.14 गुणाले चाहिँ बढेर जो अहिले 14 करोड 50 लाख चाहिँ यसको चाहिँ अहिलेको चाहिँ खुद नाफा छ है। अब यसको 52 हप्ताको हाई कुरा गर्ने हो भने हाई चाहिँ 594, लो भने 415 सम्म पनि थियो होइन। अब बुक लोड एडजस्ट हुनु पहिलाको टिटिएम यसको 10 थियो भने अहिले चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 11 चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस छ होइन। अब पी रेसियो हेर्ने हो भने 44, त्यसै गरेर price to book value ratio चाहिँ 3 होइन। त्यसै गरेर रिटर्न इक्विटी भनेको यसको चाहिँ जो 7.38% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 150 रुपियाँ 66 पैसा चाहिँ जो बुक भ्यालु हो है। अब सेयर संरचना हेर्ने हो भने 70% प्रमोटर र पब्लिकसँग चाहिँ 30% छ। अब एक वर्षको ब्रोकर वाइज होल्डिङ हेर्ने हो भने टप 3वटा ब्रोकरको चाहिँ 77ले चाहिँ 1,27,000 होल्ड गरेको छ होइन। 42 नम्बरले 91,000 र त्यसै गरेर 65 नम्बरले चाहिँ 70,000 किता चाहिँ होल्ड गरेको छ। म्युचुअल फन्डको कुरा गर्ने हो भने 2,64,000 किता चाहिँ यहाँ पनि होल्ड गरेकै देखिन्छ है। अब गत वर्ष फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा 25%को वृद्धि छ होइन। अब रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने जो 19%को चाहिँ गिरावट आएको छ है। त्यसै गरेर अब क्याटास्ट्रोफिक रिजर्भ त 44%को वृद्धि छ। अब यसको टोटल रेभेन्यू चाहिँ 16%को वृद्धि। त्यसै गरेर नेट प्रोफिट हेर्ने हो भने जस 11%को वृद्धि नै छ, 11.22%को चाहिँ वृद्धि छ। अब नेट प्रिमियम हेर्ने हो भने जस 11.96%को वृद्धि छ होइन। नेट क्लेम पेमेन्ट हेर्ने 17.17%को वृद्धि, ग्रस प्रिमियम चाहिँ 10%को वृद्धि छ। इपिएस रिपोर्टेड हेर्ने हो भने इपिएस 11% गिरावट छ, इपिएस अलिकति घटेको छ यो कम्पनीको होइन। अब गत वर्षको फर्स्ट क्वार्टरमा यसको इपिएस हेर्ने हो भने जियोस 13.04 थियो भने अहिले चाहिँ जियोस 11.60 मात्रै रहेछ, भनेपछि 11.03%को गिरावट छ इपिएस। अब बुक भ्यालु चाहिँ 12.4%को गिरावट छ। अब यसको पहिला चाहिँ गत वर्ष फर्स्ट क्वार्टरमा 171.99 थियो भने अहिले चाहिँ 150.66 भने 150 चाहिँ यसको बुक भ्यालु रह्यो। त्यसो रिपोर्टेड इपिएस हेर्ने हो भने 1.57% चाहिँ वृद्धि छ होइन। अब यो कम्पनीसँग जो शेयर प्रिमियम हेर्ने हो भने 52 करोड 38 लाख चाहिँ यो कम्पनीसँग अहिले चाहिँ अब जो शेयर प्रिमियम छ। अब यो शेयर प्रिमियमबाट यो कम्पनीले चाहिँ 10% चाहिँ लाभांश दिन मिल्छ है। अब के कति मात्रामा यो कम्पनीले दिन्छ त्यो अब कम्पनीमा डिपेन्ड रहने कुरा रह्यो होइन। जो यो शेयर प्रिमियम हेर्ने हो भने यो कम्पनीबाट चाहिँ यो 10% कम्पनीले शेयर प्रिमियमबाट चाहिँ डिभिडेन्ड चाहिँ दिन मिल्छ है। अब यसको अहिलेको चाहिँ 79-80को डिभिडेन्ड हेर्ने हो भने 25% चाहिँ बोनस दिएको थियो होइन। 1.32% क्यास टोटल 26.32% चाहिँ जो डिभिडेन्ड दिएको थियो गत वर्ष। अब भनेपछि यो वर्ष चाहिँ अब यसले चाहिँ शेयर प्रिमियमबाटै दियो भने पनि यसले 10% चाहिँ डिभिडेन्ड दिन मिल्छ। अब यस चुक्ता पुँजी पनि 5 अर्ब ठ्याक्कै पुगिसकेको छ। अब भनेपछि अब हेरौँ यो कम्पनीले क्यासको रूपमा पनि दिन सक्छ, किनकि अब यसको चुक्ता पुँजी 5 अर्ब ठ्याक्कै पुगिसक्यो भने अब यसले बोनस नदिएर क्यासको रूपमा 10% पनि दिन सक्छ। जो शेयर प्रिमियमबाट यो कम्पनीले चाहिँ जो 10% चाहिँ डिभिडेन्ड मिल्छ, क्यासको रूपमा दिन्छ अर्थात् अब बोनसको रूपमा दिन्छ, अब त्यो कम्पनीमा डिपेन्ड रहने कुरा रह्यो होइन। त्यसै गरेर दोस्रो कम्पनी छ, त्यसै गरेर Citizen Life Insurance Company Limited। अब यो कम्पनीको अहिलेको चुक्ता पुँजी हेर्ने हो भने ठ्याक्कै चाहिँ 3 अर्ब 93 करोड 75 लाख छ यसको अहिले चाहिँ पेड अप क्यापिटल 3 अर्ब छ। अब बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी कम्पनीले भनेको 5 अर्ब पुर्याउनु पर्ने छ। अब भनेपछि योसँग अझै लगभग लगभग 1-1.5 अर्ब चाहिँ यसले चुक्ता पुँजी पुर्याउनै बाँकी छ होइन।
अब यसको 52 हप्ताको हाई भनेको 720, लो भनेको 421 सम्म पनि झरेको कम्पनी हो, होइन। अब यो कम्पनीले प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने बेलामा त्यो बेलामा यसको चुक्ता पुँजी भने 1 अर्ब 75 करोड रुपियाँमा मात्रै थियो, होइन। अब भनेपछि अहिले चाहिँ यो कम्पनीको चुक्ता पुँजी बढेर 3 अर्ब 93 करोड 75 लाख चाहिँ अहिले चाहिँ चुक्ता पुँजी भयो। अब भनेपछि ठ्याक्कै चुक्ता पुँजी 3 वर्षको समयावधिमा 2.25% ले चाहिँ यो कम्पनीको चुक्ता पुँजी बढेको छ। यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने भने 9 थियो यसको, होइन। अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 13.30 चाहिँ यसको चाहिँ इपिएस छ, होइन। पी चाहिँ 70.92। अब त्यसै गरेर price to book value ratio हेर्ने हो भने 3.84। अब रिटर्न इक्विटी हेर्ने हो भने 5.42%। यसो गरेर बुक भ्यालु चाहिँ 180 रुपियाँ 13 पैसा चाहिँ यसको बुक भ्यालु हो, होइन। अब यसको प्रमोटर हेर्ने हो भने सेयरसँग 70% प्रमोटर र पब्लिकसँग चाहिँ 30%। म्युचुअल फन्डले हेर्ने हो भने 4,85,000 किता चाहिँ यहाँ पनि होल्ड गरेको देखिन्छ, होइन। अब त्यसै गरेर स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट चाहिँ विकली चाहिँ बुलिस सेन्टिमेन्ट टुडे, यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्ट। अब गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा चाहिँ 5% वृद्धि छ। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ जो 4% वृद्धि छ। क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ जो 26% वृद्धि छ। अब त्यसो गरेर नेट प्रोफिट हेर्ने हो भने 83% वृद्धि छ। नेट प्रिमियम चाहिँ 16.15% वृद्धि छ। नेट क्लेम पेमेन्ट हेर्ने हो भने 27% वृद्धि छ। अनि ग्रस प्रिमियम चाहिँ 16% वृद्धि। अब त्यसै गरेर यसको चाहिँ इपिएस रिपोर्टेड हेर्ने हो भने 74% वृद्धि छ। अब बुक भ्यालु हेर्ने हो भने 0.71% सामान्य गिरावट छ, होइन। रिटर्न इक्विटी हेर्ने हो भने 75.68% को चाहिँ जो वृद्धि छ। अब भनेपछि यो कम्पनीको खुद नाफा भनेको त्यो बेलामा चाहिँ जो यसले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने बेलाको कुरा हो है, 7 करोड 3 लाखबाट चाहिँ बढेर जो अहिले चाहिँ अब 13 करोड चाहिँ पुगेको छ। भने 3 वर्षको टाइममा अहिले हेर्ने हो भने जो 1.86% को चाहिँ वृद्धि हो यो चाहिँ है, प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने बेलाको कुरा हो यो, होइन। अब अहिले हेर्ने हो भने गत वर्ष फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ 83.16% चाहिँ वृद्धि छ यसमा, होइन। अब यो कम्पनीले 5 अर्ब चुक्ता पुँजी पुर्याउनुको लागि, होइन, यो कम्पनी 5 अर्ब चुक्ता पुँजी पुर्याउनुको लागि कम्पनीले ठ्याक्कै त्यो बेलामा चाहिँ 28.40% चाहिँ जो डिभिडेन्ड घोषणा गरेको थियो त्यो बेलामा, होइन। अब बिमा प्राधिकरणले त्यतिखेर चाहिँ यसलाई अस्वीकृत गर्यो, होइन। अब यो 28.40% चाहिँ दिन मिल्दैन भन्ने कुरा हिसाबले चाहिँ अस्वीकृत गर्दाखेरि यो कम्पनीले चाहिँ 28.40% डिभिडेन्ड चाहिँ रद्द भयो। अब अहिले यो कम्पनीले जोस आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउनुको लागि 26.98% चाहिँ जोस यो कम्पनीले चाहिँ बोनस दिएर आफ्नो चुक्ता पुँजी पुर्याउनेछ, होइन। अब त्यति दिएर पनि यो 26.98%ले पनि कम्पनी चुक्ता पुँजी 5 अर्ब ठ्याक्कै त पुग्दैन, अझै थोरै केही कमी त हुन्छ, यसमा नहुने होइन, होइन। अब यो कम्पनीले आफ्नो चुक्ता पुँजी पुर्याउनलाई केही प्रतिशत अझ बोनस दिनुपर्ने हुन्छ, है, होइन। आफ्नो बोनस दिनलाई पनि यो कम्पनीको जोस अब यो कम्पनीको सेयर प्रिमियममा हेर्ने हो भने अब 1 अर्ब 65 करोड 17 लाख 73 हजार चाहिँ जो अहिलेको चाहिँ यो सेयर प्रिमियममा यो कम्पनीको पैसा छ। सो रकमबाट यो कम्पनीले अब यदि डिभिडेन्ड दिने चाहेकै खण्डमा दिन मिल्ने रहेछ भनेपछि अब जोस यो कम्पनीले 40% सम्म डिभिडेन्ड दिन सक्छ, है। अब यो कम्पनीले क्यासको रूपमा दिन्छ अर्थात् बोनसको रूपमा दिन्छ, त्यो कम्पनीमा डिभिडेन्ड रह्यो, होइन, दिन्छ दिँदैन। जोस यदि यसले दिन चाहेको खण्डमा यो सेयर प्रिमियमबाट, होइन, जोस यो कम्पनीले 40% सम्म डिभिडेन्ड दिन चाहिँ मिल्छ, है। अब यो कम्पनी योभन्दा अगाडिको डिभिडेन्ड हेर्ने हो भने जो 5% बोनस, 0.26% क्यासहरू, टोटल 5.26% चाहिँ डिभिडेन्ड दिएको छ है त्यो बेलामा चाहिँ। अब यो वर्ष चाहिँ जो यसले चाहिँ यहीँ तपाईँले न्युजबाट पनि देख्न सक्नुहुन्छ, यो कम्पनीले चाहिँ सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आफ्नो सेयर प्रिमियम रकमबाट चाहिँ 26.984% चाहिँ बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। इन्सुरेन्सले वैशाख 23 गते अपराह्न 3 बजे बसेको सञ्चालक समितिको 106औं बैठकले चाहिँ सो सम्बन्धी निर्णय गरेको हो भन्छ। सिटिजन लाइफको हाल कायम चुक्ता पुँजी 3 अर्ब 93 करोड 75 लाखको चाहिँ 26.98412698%ले हुन आउने रु 1 अर्ब 6 करोड 25 लाख बराबरको बोनस सेयर र त्यसमा लाग्ने कर प्रयोजनार्थ 1.42 प्रतिशतले हुन हुने चाहिँ 5 करोड 19 लाख 21 हजार 52.63 बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव अघि सारेको छ भनेर चाहिँ जियोस यो 2024 मे 6 मा चाहिँ यो कम्पनीले घोषणा गरेको थियो है।
अब यो कम्पनीले अब सेयर प्रिमियमबाट जो डिभिडेन्ड दिन चाहेको खण्डमा यो कम्पनीले 40% डिभिडेन्ड दिन सक्छ है। त्यसै गरेर अर्को कम्पनी छ इन्सुरेन्स सेक्टरको कम्पनी हो, यो पनि RNL अर्थात् Reliance Nepal life insurance company। अब यो कम्पनीको अहिले चुक्ता पुँजी भनेको 4 अर्ब 64 करोड चाहिँ अहिलेको चाहिँ यो चाहिँ चुक्ता पुँजी रहेको छ है। अब यो कम्पनीले पनि लाइफ इन्सुरेन्स कम्पनी भनिसकेपछि यो पनि बिमा प्राधिकरणले तोकेको 5 अर्ब चुक्ता पुँजी यो कम्पनीले पनि पुर्याउनु पर्ने छ होइन। अब भनेपछि यो कम्पनीको चुक्ता पुँजी त्यो बेलामा जस प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने बेलामा चाहिँ यसको चाहिँ 2 अर्ब 80 करोड चाहिँ त्यो बेलामा चुक्ता पुँजी थियो होइन। अब यो कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्यो, त्यहाँबाट सङ्कलित रकम चाहिँ जस 1.66% बढेर 4 अर्ब 64 करोड जस यसको चाहिँ चुक्ता पुँजी पुग्यो होइन। अब यो कम्पनीको 52 हप्ताको हाई भनेको चाहिँ 590 होइन, लो भनेको 414 सम्म पनि झरेको कम्पनी हो त्यो बेलामा होइन। अब यो फर्स्ट टाइम लिस्टेड हुने बेलाको कुरा हो। अहिले पनि अब जो यसको रेट हेर्ने हो भने 508मा छ मैले यो भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ। अब यसको चाहिँ बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 10.91 चाहिँ यसको इपिएस रहेको छ पहिला होइन। अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 17.19 चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस रहेको छ होइन। पी रेसियो चाहिँ जो 46.54 र त्यसै गरेर price to book value ratio हेर्ने हो भने 3.12 गुणा चाहिँ जो महँगो छ है। अब रिटर्न इक्विटी चाहिँ जो 6.70% चाहिँ रिटर्न इक्विटी, अब बुक भ्यालु 162 रुपियाँ 79 पैसा चाहिँ जो बुक भ्यालु होइन। अब सेयर संरचना चाहिँ 70% प्रमोटर र पब्लिकमा चाहिँ 30%। त्यसै गरेर एक वर्षको टप 3वटा ब्रोकरको होल्डिङ हेर्ने हो भने 50 नम्बर ब्रोकरले 2,08,000 किता होल्ड गरेको छ, 65 नम्बर ब्रोकरले 1,69,000 किता होल्ड, त्यसै गरेर 85 नम्बर ब्रोकरले चाहिँ 1,62,000 किता चाहिँ होल्ड गरेको छ भने म्युचुअल फन्डले चाहिँ 3,38,000 किता चाहिँ होल्ड गरेको देखिन्छ यहाँबाट है। अब गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा चाहिँ 16% वृद्धि छ होइन। अब जस त्यो बेलामा चाहिँ 80-81 फर्स्ट क्वार्टरमा 4 अर्ब थियो भनेपछि अहिले चाहिँ 4 अर्ब 64 करोड रह्यो है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ जस 8% गिरावट छ होइन। अब इन्सुरेन्स फन्ड माइनस रहेछ। त्यसो भएर नेट प्रोफिटमा हेरौँ एकचोटि है। नेट प्रोफिट भनेको अहिले चाहिँ जस गत वर्षको फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गर्दाखेरि 66.99% चाहिँ वृद्धि छ नेट प्रोफिटमा है। अब यो कम्पनीको जस प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नुभन्दा पहिले यसको चाहिँ नेट प्रोफिट हेर्ने हो भने 10 करोड जम्मा 3 लाख मात्रै थियो भनेपछि अहिले चाहिँ जस अब यो बढेर 19 करोड 93 लाख 28 हजार जस अहिलेको चाहिँ यो नेट प्रोफिट छ यसको। भनेपछि जस प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नुभन्दा पहिले र अहिलेको रिपोर्ट कम्पेयर गर्दाखेरि जस 2 गुणा चाहिँ बढेको छ होइन। उही बेलामा 10 करोड थियो भने अहिले चाहिँ जस 19 करोड 93 लाख चाहिँ जस बढेको छ। अब यो कम्पनीको अहिलेको नेट प्रिमियम हेर्ने हो भने गत वर्ष फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ जस 20.11% वृद्धि छ। अब गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गरेर गर्दाखेरि है। अब यो आइपिओ प्रिमियम मूल्यको आइपिओ निष्कासन गर्ने बेलामा यो कम्पनीको जोस त्यो बेलामा चाहिँ 1 अर्ब 75 करोड 26 लाख 17 हजार चाहिँ जोस प्रिमियम त्यो बेलामा थियो। अहिले यसको प्रिमियम हेर्ने भने 1 अर्ब 12 करोड होइन 13 लाख 36 हजार चाहिँ जस अहिलेको चाहिँ प्रिमियम जस रकम छ यहाँ होइन। अब यो प्रिमियम रकमबाट यो कम्पनीले यदि बोनस दिन चाहेको खण्डमा चाहिँ यो 37.72% चाहिँ डिभिडेन्ड दिन सक्छ यो कम्पनीले है यो वर्ष, यदि यो सेयर प्रिमियम मात्रै कुरा गर्दैछौँ है। अब अहिले यो कम्पनीले आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउनुको लागि जो 7.76% चाहिँ बोनस दिएर यो कम्पनीले 5 अर्ब चुक्ता पुँजी पुर्याउनेछ। अब यसको चुक्ता पुँजी जम्मा जो 4 अर्ब 64 करोड छ भनेपछि अब यसको धेरै पनि छैन है, जम्मा 36 करोड मात्रै यसको चुक्ता पुँजी आवश्यक छ भने अब यो कम्पनीले जो 7.76% मात्रै बोनस दियो भने यो कम्पनी चुक्ता पुँजी 5 अर्ब चाहिँ पुग्छ होइन। जो पुग्न पुग्छ अब थोरै बच्यो भने यो कम्पनीले चाहिँ बोनसको रूपमा दिनुपर्ने हुन्छ भने जो सेयर प्रिमियमबाट यो कम्पनीले 37.72% चाहिँ डिभिडेन्ड दिन सक्ने यसको क्षमता छ होइन। अब यसको डिभिडेन्ड हेर्ने हो भने जस गत वर्ष कम्पनीले 16% चाहिँ बोनसको रूपमा डिभिडेन्ड दिएको थियो होइन, क्यासको रूपमा 0.84% क्यास गरेर टोटल चाहिँ 16.84% चाहिँ जस यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको थियो है गत वर्ष। अब यो वर्ष यो कम्पनीले जस यसले सेयर प्रिमियमबाट दिन चाहेको खण्डमा 37.72% चाहिँ डिभिडेन्ड क्यापेसिटी छ। अब यो कम्पनीले बोनसको रूपमा दिन्छ अर्थात् क्यासको रूपमा दिन्छ, दिँदैन, अब यो कम्पनीमा नै डिभिडेन्ड रहने कुरा हो होइन। अब अर्को कम्पनी छ Sun Nepal Life Insurance Company। यो पनि लाइफ इन्सुरेन्स कम्पनी हो। अब यो कम्पनीले पनि बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 5 अर्ब पुर्याउनै पर्नेछ होइन। अब यसको अहिलेको चाहिँ चुक्ता पुँजी यसको हेर्ने हो भने जस 3 अर्ब 96 करोड 16 लाख चाहिँ अहिलेको चाहिँ चुक्ता पुँजी रहेको छ कम्पनीको। कम्पनीको आइपिओ निष्कासन गर्नुभन्दा पहिला यसको चुक्ता पुँजी भनेको जम्मा 2 अर्ब 24 करोड चाहिँ चुक्ता पुँजी थियो। अब भनेपछि जो प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने बेला र अहिलेको चाहिँ कम्पेयर गरेर हेर्दाखेरि जो 1.77% चाहिँ जो चुक्ता पुँजी बढेको छ यो कम्पनीको होइन। अब 52 हप्ताको हाई भने 692, लो भने 450। यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस चाहिँ 14.53। त्यसै गरेर अहिलेको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 4, पी चाहिँ 43 र प्राइस टु बुक भ्यालु 3.82 गुणा र रिटर्न इक्विटी चाहिँ 8.87%। त्यसै गरेर बुक भ्यालु चाहिँ 163.82 चाहिँ बुक भ्यालु रह्यो होइन। सेयर संरचना 70 प्रमोटर र पब्लिकसँग चाहिँ 30%। ब्रोकर होल्डिङ हेर्ने हो भने अब 17 नम्बर ब्रोकरले 3,69,000 किता होल्ड गरेको छ, 77 नम्बर ब्रोकरले 2,09,000 किता र त्यसै गरेर 65 नम्बर ब्रोकरले चाहिँ 1,11,000 किता चाहिँ होल्ड गरेको छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्ट टुडे। अब फर्स्ट क्वार्टर रिपोर्ट र अहिलेको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा 23.8% वृद्धि छ, रिजर्भ एन्ड सरप्लसमा चाहिँ 23% गिरावट आएको छ होइन। अब त्यसै गरेर अब नेट प्रोफिट जे होस् गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 0.49% वृद्धि छ। अब नेट प्रिमियम हेर्ने हो भने नेट प्रिमियम जे होस् गत वर्षको फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टरभन्दा जे होस् 21.25% वृद्धि छ है। अब यो नेट प्रिमियमको कुरा हो। त्यसो भएर यो कम्पनीको चाहिँ इपिएस हेर्ने हो भने इपिएस यसको चाहिँ जो माइनस 18.83% गिरावट आएको छ। अब बुक भ्यालु चाहिँ माइनस 9.86, 9.86% गिरावट छ। रिटर्न इक्विटी हेर्ने हो भने 260.19% वृद्धि छ भने एकदम रिटर्न इक्विटी ठिक छ। अब यसको इपिएस र बुक भ्यालु चाहिँ अलिकति घटाएको छ यो कम्पनीले होइन। यो चाहिँ सुधार्न एकदमै जरुरी छ कम्पनीको है। अब यो कम्पनीसँग अहिले यो सेयर प्रिमियममा हेर्ने हो भने सेयर प्रिमियम जस 1 अर्ब 26 करोड रुपियाँ चाहिँ यो कम्पनीको सेयर प्रिमियममा छ होइन। अब यो कम्पनीले सेयर प्रिमियमबाटै डिभिडेन्ड दिन चाहेको खण्डमा जो यो कम्पनीले चाहिँ 32% सम्म डिभिडेन्ड दिन सक्छ। अब यो कम्पनीले क्यासको रूपमा दिन्छ अर्थात् यो बोनसको रूपमा दिन्छ, त्यो त कम्पनीमा डिपेन्ड रहने कुराहरू हो होइन। अब सेयर प्रिमियमको रिपोर्ट हेर्दाखेरि जो अब यो कम्पनीले सेयर प्रिमियमबाटै 32% सम्म चाहिँ डिभिडेन्ड दिन मिल्नेछ होइन। अब भनेपछि यो कम्पनीले आफ्नो तोकिएको चुक्ता पुँजी 5 अर्ब पुर्याउनुको लागि यो वर्ष यो कम्पनीले 27% चाहिँ हकबर्द निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। भनेपछि अब कम्पनीले जो चाँडै नै धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गर्नेछ र जो हकबर्द चाहिँ सेयर चाहिँ निष्कासन गर्नेछ र आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउनेछ। यदि नपुगेको खण्डमा यो कम्पनीले अझै चाहिँ बोनस दिन सक्छ। अब किनकि बोनस दिन चाहेको खण्डमा चाहिँ सेयर प्रिमियमबाटै रकम भनेको चाहिँ यो कम्पनीसँग जो 27% बोनस दिन सक्ने क्षमता अझै छ यो कम्पनीको है। अब जे होस् यी कुराहरू समग्रमा यदि हेर्दाखेरि अब यो आइएमई लाइफ बाहेक अरू अन्य कम्पनीहरू जस्तै सिटिजन लाइफ, रिलायन्स र सन नेपाल लाइफको मैले तिनवटाको कुरा गर्दाखेरि तिनवटाको चुक्ता पुँजी अझै बढाउनु पर्ने जो देखिन्छ होइन। अब यो कम्पनीहरू सेयर प्रिमियमबाट दिन मिल्ने मजाको छ। अब जस यो आइएमई लाइफले चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याइसकेको छ भने अब यो कम्पनीबाट त्यति धेरै एक्सपेक्ट चाहिँ नगरौँ। अब दियो भने पनि 10% यो कम्पनीले चाहिँ अब डिभिडेन्डको रूपमा अब नगद दिन सक्छ, नभए अब बोनस पनि देला। यो अब फुल्ली अब डिपेन्ड हुने कम्पनीमा रहने कुराहरू हामीले चाहिँ भन्न सकिने अवस्था रहँदैन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।